बालेन शाह चाहिँ ढुङ्गो बल्ल बालेन शाह बोल्दैन किन अहिले? अब हेर्नु होला, अब रवि लामिछाने र दुर्गा प्रसाईलाई जेल हाल्नेहरू अब आफै जेल जाने बाटो खनेर बसेका छन्। हेर्नुहोस् कहिले जाने हो ठेगान छैन।
आरजु राणाको हातमा हत्कडी लाग्छ, त्यस्तो परिस्थिति छ।
आर्जु राणाको बास लाग्छ, लाग्छ, कन्फर्म लाग्छ, अब लाग्छ, लाग्न परेन। अब बोलिसक्यो, दिनले नै बोलिसक्यो हामीले यति दियो भनेर। यो बाटो बिराएर यो कर्म गरेको थियो नि त, रवि लामिछानेमा त्यो अत्याचार गरेको थियो नि त। त्यही भएर त्यो पापको घडा भरि भइसके पछाडि अनि आज त्यो पापको घडा फुटेर आफैलाई परेको होइन त। जेन्जीका नेता मिराज ढुङ्गानाको सुन्नुहोस् त, बाफ्रे बाफ, काँडा उम्रिने अन्तर्वार्ता छ। कसरी हाइज्याक गरियो यो आन्दोलनलाई? नेपाली सेनालाई कमजोर बनाएर विदेशी सेना ल्याउने डिजाइन हो यो। अब त्यो एउटा सुदन गुरुङ भन्ने होइन, त्यो चाहिँ तपाईँको चाहिँ जेन्जीको आन्दोलन हाइज्याक गर्ने केटो, अब ऊ चाहिँ संविधान राख्ने कि नराख्ने भनेर म दोधारमा छु भन्छ। हेर्नुहोस् त, त्यसको के हैसियत छ, के हैसियत छ क्या त्यसको? हेर्नुहोस् कि त्यस्तो भन्न पनि हुन्छ।
त्यसले राख्दा राखिने, फाल्दा फालिने।
अनि यो देशमा जेन्जी मात्रै हो, जेनवाई छैन। दायाँ तलमाथि गऱ्यो भने हामी सडकमा जानु पर्दैन। हेर्नुहोस्, Gen X, Gen Y, Gen Z, Gen Alpha, Beta सब सडकमा गएर चाहिँ तपाईँको चाहिँ यी यस्ता कुकृत्य गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ घिसार्नुपर्छ। अब सम्पत्ति शुद्धिकरण ऊ देवा खट्टा खड्काको शेरबहादुर देवाको घरमा गएर चाहिँ तपाईँ हेर्नु त, त्यत्रा चाहिँ तपाईँको पैसा जलेको छ। अब विज्ञप्ति आउँछ होइन भनेर, ल हेर्नुहोस् त, एआईले हो रे, डिप फेक हो रे, ल हेर्नुहोस् त। अब यदि साँच्चीकै डिप फेक हो भने सेप्टेम्बर 8 र 9 को घटना पनि डिप फेक भनिदिनु पर्यो
उनीहरूको अझै पनि अकड चाहिँ ठेगानमा आइसकेको छैन। के हो?
होइन यस। तर त्यसको सुरुवात पनि यी पुरानै नेताले गरे हो क्या, अहिले नयाँको जेन्जीले होइन क्या। हस्पिटलबाट निको भइसके पछाडि आरजु राणाको बास चाहिँ अब जेलमा हुन्छ।
आरजु राणाको हातमा हत्कडी लाग्छ, त्यस्तो परिस्थिति छ।
आरजु राणाको बास लाग्छ, लाग्छ, कन्फर्म लाग्छ, अब लाग्छ, लाग्न परेन। जब बोलिसक्यो, दिनले नै बोलिसक्यो हामीले यति दियो भनेर।
तर हिजोका दिनमा जो सत्तामा थियो उनीहरूलाई त लाग्दैन भन्ने परिस्थिति छ नि।
हो, अब देखियो नि त समयले के देखायो भन्दा कुनै नेताले सोचेको थियो 27 घन्टामा सत्ता परिवर्तन हुन्छ, त्यही पनि दुई तिहाईको, पहिलो र दोस्रो दलले मिलेर बनेको सरकार 27 घन्टामा जेन्जी पुस्ताले पर्लक्कै ढालिदिन्छन् भन्ने कसैले बुझेको थियो? आरजु राणा शेरबहादुर देउवाको त्यो हविगत हुन्छ भन्ने तपाईँले सपना पनि सोच्नु भएको थियो? त्यत्रो हवेलीमा दुई दुईवटा गेट राखेर त्यत्रा प्रहरी, सशस्त्र प्रहरी आर्मीले सेन्टी दिएको ठाउँमा हेर्नुहोस्, पार्टीका कार्यकर्ताहरूले सुरक्षा दिएको ठाउँमा त्यसरी चाहिँ भागेर हिँड्ने पनि स्थिति आउँछ भनेर कसैले सोचेको थियो? हेर्नुहोस् त, मान्छेलाई भौतिक रूपले आक्रमण गर्न हुँदैन, त्यो म त्यसको पक्षमा छैन, तर हेर्नुहोस् त त्यहाँ कुन ढङ्गले उहाँमाथि चाहिँ तपाईँको चाहिँ आक्रमण भइरहेको थियो, त्यो कसैले सोचेको थियो? उहाँ त भन्नुहुन्थ्यो नि म ठुलो नेताको छोरो चाहिँ तपाईँ श्रीमती भनेर, होइन? ठुलो नेताको श्रीमतीलाई पनि त जनताले चाहँदाखेरि त चाहिँ तपाईँको चाहिँ परिस्थिति यो हुने रहेछ। त्यस कारणले गर्दाखेरि मैले यो कुरा चाहिँ तपाईँको चाहिँ कसैलाई चाहिँ तपाईँको खुच्चिङ भन्न खोजेको होइन, तर यथार्थ के हो भन्दा इनफ is enough भएको थियो नि त। हामीले भनेको थियौँ नि त, अत्याचार भयो है, अति गर अत्याचार नगर। हेर्नुहोस्, तिमीहरूले अत्याचार गरिरहेछौ, श्रीलङ्का हेर, बङ्गलादेश हेर, हामीले कति भन्यौँ, अफगानिस्तान हेर, हेर्नुहोस्, शेख हसिना हेर, दुई खुट्टा हेर्नुहोस्, दुई खुट्टा दुई पाइला टेक्ने ठाउँ पाएन शेख हसिनाले, हेर राम्ररी, हामीले भने होइन। दुई तिहाई त उनको पनि थियो नि, दुई तिहाई थियो उनको त झन्, हेर्नुहोस् 3/4।
3/4।
उनले त अझै कति पनि गरेको भन्दा अर्को दललाई त चाहिँ तपाईँको चाहिँ जेलमा कोचेर चाहिँ निर्वाचनमा सहभागी हुन नदिएको त्यस्तो थियो। हेर्नुहोस्, अनि के हुँदो रहेछ भन्ने कुरा थाहा भएन। आज मान्छेले के भनिरहेछन् हेर्नुहोस् त, यस्तो बेला छ, हस्पिटलको बास छ, तै पनि मान्छे खुच्चिङ भनिरहेछन्। हेर्नुहोस् त, खुच्चिङ भनिरहेछन्, यो किन भयो? हेर्नुहोस्, हामी त मानवतावादी स्कुल त्यो भन्दैनौँ, तर मान्छेहरू खुच्चिङ भनिरहेछन् चिया पसलमा। हेर्नुहोस्, त्यत्रा पैसा डढ्यो, ऊ सम्पत्ति शुद्धिकरण गयो। हेर्नुहोस् त, अब सम्पत्ति शुद्धिकरण ऊ देवा खट्टा खड्काको शेरबहादुर देवाको घरमा गएर चाहिँ तपाईँ हेर्नु त, त्यत्रा चाहिँ तपाईँको पैसा जलेको छ। अब विज्ञप्ति आउँछ होइन भनेर, ल हेर्नुहोस् त, एआईले हो रे, डिप फेक हो रे, ल हेर्नुहोस् त। अब यदि साँच्चीकै डिप फेक हो भने सेप्टेम्बर 8 र 9 को घटना पनि डिप फेक भनिदिनु पर्यो। हेर्नुहोस्, शेरबहादुर देवाको त्यो घर जलेको कुरा पनि डिप फेक भनिदिनु पर्यो, उनको श्रीमान श्रीमतीमाथि त्यो चुटाइ त्यो पनि डिप फेक भनिदिनु पर्यो। हेर्नुहोस्, साँच्चीकै डिप फेक हो भने क्या, होइन भने त अरू त सबै कुरा चाहिँ तपाईँको रियल देखिरहेछ त। हेर्नुहोस् त, त्यत्रा भौतिक संरचना नष्ट भएको रियल देखिरहेछ, नेताहरू भागेर हिँडेको कुरा रियल देखिरहेछ, हेर्नुहोस्, घरहरू जलाइएका कुरा रियल देखिरहेछ होइन भने अनि कसरी चाहिँ तपाईँको उहाँहरूको घरभित्रको पैसाको मात्रै भिडियो चाहिँ कसरी डिफेक्ट हुन्छ? हेर्नुहोस्, त्यही क्यामेराले खिचेको संसद भवन जलाएको कुरा रियल, त्यही क्यामेराले खिचेको सिंहदरबार र सर्वोच्च अदालत जलाएको कुरा रियल, त्यही क्यामेराले खिचेको 19 जनाको अघिल्लो दिन हताहती, 8 तारिकको दिन हताहती भएको कुरा रियल होइन। अनि शेरबहादुर देउवाको घरभित्र शेरबहादुर देउवाको श्रीमान श्रीमती कुटिएको पनि रियल, घर जलेको पनि रियल, तर पैसा डढेको चाहिँ डिफेक्ट। हेर्नुहोस्, यस्तो पनि हुन्छ त भने क्या। त्यहाँ स्थानीयले त्यत्रा रक्सीका बोतलहरू चाहिँ तपाईँको चाहिँ गेटमै बसेर चाहिँ घुड्काइरहेको थिए नेट, हेर्नुहोस् होइन, कसरी यसरी हात थापेर खाइरहेको थिए। कोही चाहिँ भित्रैबाट चाहिँ तपाईँको वाइनको गिलासहरू, हुस्कीको गिलास ल्याएर खाइरहेको थिए, त्यो पनि डिफेक्टै हो त त्यसो भने। त्यस कारणले गर्दा हो यो चल्दैन क्या, अब कति गर्यो तिमीहरूले, अब यो चल्दैन। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिमा मैले तपाईँलाई फेरि पनि के भन्छु भन्दा कि यिनीहरूले त त्यो ढङ्गले त होइन यो बाटो बिराएर यो कर्म गरेको थियो नि त, रवि लामिछानेमाथि अत्याचार गरेको थियो नि त। त्यही भएर त्यो पापको घडा भरि भइसके पछाडि अनि आज त्यो पापको घडा फुटेर अनि पृथ्वी गोलो छ भने जस्तो चाहिँ तपाईँको चाहिँ त्यो आफैलाई परेको होइन त।
तर त्यस्तो मान्दैन नि त। जस्तो सत्ताबाट च्युत भएका केपी शर्मा ओली आज पहिलोचोटि बोल्दै उनी भन्दैछन्, यो देशमाथि योजनाबद्ध हमला भयो, केही व्यक्तिले त पहिलेदेखि नै सिंहदरबार जलाउँछु भनेकै थिए, देशमाथिको बादल हट्छ, उनीहरूको अझै पनि अकड चाहिँ ठेगानमा आइसकेको छैन, के हो?
होइन, यसमा चाहिँ मेरो दुईवटा धारणा छ है। किन भन्दा यो देश मेरो पनि हो, म वंशजको नागरिक। यो देशलाई प्ले ग्राउन्ड बनाउन पर्छ, यो देशमा अमेरिकी सेना ल्याउनु पर्छ भन्ने ढङ्गले डिजाइन त पहिलेदेखि भएकै हो। यसमा चाहिँ मेरो पनि चाहिँ तपाईँको समर्थन छ, यो देशलाई प्ले ग्राउन्ड बनाउन खोजेकै हो। तर त्यसको सुरुवात पनि यी पुरानै नेताले गरे हो क्या, अहिले नयाँको जेनजीले होइन क्या, यी पुरानै नेताले गर्यो त।
कसले वातावरण दियो?
एमसिसी कसले ल्यायो? यिनीहरूले ल्यायो होइन। हिजो एमसिसीको कुरा गर्दाखेरि हामीलाई अङ्ग्रेजी नबुझेर भनेर यिनै चाहिँ तपाईँको चाहिँ नेताहरूले भने होइन, त्यति बेला हामीलाई यिनीहरूले होइन प्रयोग लाएर चुटाएको, अहिले पनि झनन गरिरहेको हुन्छ। अब चाहिँ जाडो महिनामा चाहिँ खबी साध्य हुँदैन, पानी परेको दिन चाहिँ तपाईँको चाहिँ पेन किलर खानुपर्छ, हामीलाई त्यस्तो बनाएको होइन त्यति बेला। त्यस कारणले गर्दाखेरि विदेशी हस्तक्षेप आयात गरेको पनि यी तिनवटा टाउकेले हो क्या। हेर्नुहोस्, यहाँ सिआइए लगायतका विभिन्न चाहिँ तपाईँको चाहिँ होइन आइएसआई लगायतका चाहिँ तपाईँको चाहिँ विदेशी खुफिया एजेन्सीहरूले त विभिन्न माध्यमबाट आएकै थिए। हेर्नुहोस्, यसमा त कुनै शङ्का छैन। अहिले पनि आशंका गर्ने ठाउँ छ, किन भन्दा अधिकांश मन्त्रीहरू बारबरा फाउन्डेसनबाट परे। हेर्नुहोस्, अधिकांश मन्त्रीहरू कोही ओपन सोसाइटीबाट परे। हेर्नुहोस् त, ओपन सोसाइटी भन्ने त्यो चाहिँ तपाईँको आइएनजिओबाट परे, कोही बारबरा फाउन्डेसन, कोही युएसएडबाट, कोही चाहिँ तपाईँको चाहिँ बालेनबाट। हेर्नुहोस्, यहाँ त मन्त्री हुनको निमित्त कि बालेनको सिफारिस चाहिने रहेछ कि बारबरा फाउन्डेसनको सिफारिस चाहिने रहेछ। हेर्नुहोस्, अब एम्बेसीको पनि चाहिने रहेछ भनेर चाहिँ अहिले बोलिरहेछन्।
एम्बेसीको पनि अरे।
हेर्नुहोस्, म तर चाहिँ तपाईँको जे कुरा बाहिर र्युमर आइरहेको छ, हेर्नुहोस्, अब अस्ति नै चाहिँ तपाईँको पत्रकार सम्मेलनमा भनिरहेको थिएँ केही युवाहरूले, मलाई यसको तथ्य थाहा छैन, तर उनीहरूले के भनेका छन् भन्दा कि यो अमेरिकन युथ काउन्सिलको यसमा भूमिका छ, बारबरा फाउन्डेसनको भूमिका छ। बारबरा जो नेपालमा 50 वर्ष बस्नुभयो, बिहा हुन सकेन, हेर्नुहोस्, त्यस पछाडि उनी नेपालमै बसिन्। नेपालमा अहिले उहाँको दुईवटा बङ्गलो छ, त्यो बङ्गलोमा विदेशी चाहिँ सिआइएका चाहिँ तपाईँको चाहिँ अधिकारीहरू आएर बसेको र उनीहरू चाहिँ तपाईँको चाहिँ नाइट पार्टी गरेका, हुस्की पार्टी गरेका चाहिँ तपाईँको चाहिँ खबरहरू जताततै आइरहेको थियो पहिलेदेखि। अब त्यसैले फन्डिङ गरेर चाहिँ युथ काउन्सिल बनाएको, हेर्नुहोस्, र त्यसकै योजनामा चाहिँ यो भएको भनेर मानिसहरू आज भनिरहेछन्। बाहिर अहिले यो विषयमा चर्चा भएको छ, किन भन्दा बारबरा फाउन्डेसनका अधिकांश सदस्यहरू मन्त्रीमा आए, नाम हामीले सोध्दै नसोचेका मान्छेहरू मन्त्रीमा आए। हेर्नुहोस्, कतिपय निष्कलङ्क पनि आए, जस्तै महावीर पुन आए, क्या बात, हेर्नुहोस्, कुलमान घिसिङ आए, क्या बात, हेर्नुहोस् है, काम गर्नेहरू पनि आए। तर फेरि पनि सिआइएकै मान्छे, युरोपियन युनियनकै मान्छे, आइएसआईकै मान्छे, राजदूतावासकै कोटाको मान्छे मन्त्री हुने हो भने यो त हिजो नै गर्थ्यो त, हिजोको पुरानो सत्तामै यो थियो त, यही हुन्थ्यो त पुरानो सत्तामा पनि
हिजो त अलि यति खुल्लम खुल्ला थिएन, अलिकति जनताले प्रश्न उठाउन पाएका थिएनन्।
हो। अनि यस्तो त्यति बेला पनि हेर्नुहोस् मान्छे डराउँथे होइन, भन्नलाई डराउँथे, तर त्यति बेला पनि थियो हेर्नुहोस्। तर अब अहिले त खुल्ला खुल्ला भयो, झन् हामीले परिवर्तन खोज्यौँ। हेर्नुहोस् त, आज मात्रै पत्र पत्रिकामा आएको छ नि, ओलीको क्याबिनेटको चाहिँ मन्त्रीहरूको उमेर समूह र अहिलेको क्याबिनेटको मन्त्रीको उमेर समूह भन्दाखेरि एभरेजमा हेर्दाखेरि चाहिँ अहिलेको क्याबिनेटको मन्त्रीको उमेर समूह माथि रहेछ। हेर्नुहोस्, भन्नलाई जेन्जी भन्ने छ, 7-8 जना मन्त्रीले शपथ ग्रहण गरिसके, एकजना पनि जेन्जी परेको छैन। हेर्नुहोस्, जेन्जीका नेता मिराज ढुङ्गानाको सुन्नुहोस् त, बाफ्रे बाफ, काँडा उम्रीले अन्तर्वार्ता छ, कसरी हाइज्याक गरियो यो आन्दोलनलाई। हेर्नुहोस्, उनलाई कसरी 8 गतेकै आन्दोलनमा आउन दिएन सडकमा। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ उनले अन्तर्वार्तामा भनेका छन्। भनिसके पछाडि त जेन्जीको त यो चाहिँ तपाईँको चाहिँ योजनै रहेनछ, उनीहरू त शान्तिपूर्ण कार्यक्रम गर्ने, नेताहरूलाई सचेत बनाउने, हेर्नुहोस् त्यो रहेछ। र कमसेकम उनीहरूको एजेन्डा के छ भन्दा कि 46 साल पछाडिका भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने होइन, र चाहिँ तपाईँको चाहिँ युवा पुस्ताले चाहिँ तपाईँको राजनीति, राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्ने, यी नेताका छोराछोरीहरूले कसरी यसरी चाहिँ तपाईँको चाहिँ सम्पत्ति उपभोग गरिरहेछन् त्यसको चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जवाफ दिनुपर्ने, यी यावत कुराहरू न थियो। नो करप्सन, एन्टी करप्सनका कुराहरू न थियो भने अब हुँदा हुँदा त्यो कसरी हाइज्याक भयो आखिरी? हेर्नुहोस् त, मिराज पाण्डे जसले चाहिँ तपाईँको चाहिँ मिराज ढुङ्गाना जसले चाहिँ तपाईँको योजना बनाए, अर्को एकजना पाण्डे बहिनी छिन् जसले चाहिँ योजना बनाए, जसले अनामको एउटा कोठामा बसेर 4जना बसेर होइन देशमा चाहिँ यो अति भयो, अत्याचार भयो भनेर युवालाई जागरण अभियान सुरु गरे, जेन्जी नाम दिएर।
मिराज ढुङ्गाना
आज हेर्नुहोस् त त्यो अभियान चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरेको, हाइज्याक गरेको। 36 वर्षको सुदन गुरुङलाई ल्याउनु थियो त बालेन शाहले किन पटापट स्ट्याटस लेखेर ती 19 जना कलिला बालबालिकाहरू चाहिँ मार्नको निम्ति उद्यत गरेको? उनको भूमिका छ कि छैन? अहिले प्रश्न उठेको छ। हेर्नुहोस्, बालेन शाह चाहिँ ढुङ्गो बल्ल बालेन शाह बोल्दैन किन अहिले? उनी किन चाहिँ तपाईँको त्यो दाह संस्कारमा गएनन्?
उनका अरू बेला
हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशले बोलिसक्नु भएको छ, काठमाडौँ महानगरपालिकाको दमकल किन आएन, ललितपुरले किन दमकल पठायो, किन आएन काठमाडौँ महानगरपालिका दमकल, ललितपुरको दमकल कसरी चाहिँ आइपुग्यो? हेर्नुहोस्, प्रश्नहरू छैनन्। त्यस कारणले गर्दाखेरि हो हामीले पनि स्ट्याटस पढायो, कसैको योजनै थियो कि सिंहदरबार जलाउँछु भन्ने। हेर्नुहोस्, पछि स्ट्याटस मेटे उनले, हेर्नुहोस्, तर आखिर उनको योजना त पुरा भयो, जलाएरै छोड्यो सिंहदरबार। अहिले मान्छेले यो दृष्टिकोणले हेरेका छन् क्या। मैले फेरि यो कि बालेन शाहको संलग्नता मैले यो भने होइन कि कतै स्याल कराउनु कुखुराको चल्लो हराउनु भयो क्या यहाँ। हेर्नुहोस्, स्याल अगाडि नै कराएको थियो, अहिले चल्लो हरायो। हेर्नुहोस्, अनि दोष कसलाई दिने, के भन्ने हो भन्दा स्याल कराएको त्यस कारणले गर्दा स्यालले लयो होला भन्ने हो। त्यस कारणले गर्दा हो यसमा धेरै चाहिँ अहिले चाहिँ हिडन कुराहरू छ, हेर्दै जानु होला। केही समय पछाडि यो विषयमा पुस्तक निक्लिला, छर्लङ्ग हुने गरी पुस्तक निक्लिन्छ। केही समय पछाडि नै पुस्तक निक्लिन्छ। जसरी माओवादीको जनयुद्धको सन्दर्भमा प्रयोगशाला भन्ने पुस्तक निक्ल्यो, केही समय पछाडि जेनजीको आन्दोलनको सन्दर्भमा पनि पुस्तक निक्लिन्छ। त्यसपछि थाहा हुन्छ कहाँ कहाँबाट कति के के भएर चाहिँ यो भएको हो, यसमा कस्तो किसिमको घुसपेट थियो, कसको के के चाहिँ भेस्टेड इन्ट्रेस्टहरू थियो, कसलाई के के पुरा गर्न पर्ने थियो। अब हेर्दै जानुहोस् त तपाईँले यही बिचमा कति ठुलो षड्यन्त्र भइसक्यो भन्दा कि नेपाली सेनाले के हेरेर बसेको, सेनाको अब के काम भन्ने किसिमको प्रश्न उठाइसक्यो। भनेको नेपाली सेनालाई कमजोर बनाएर विदेशी सेना ल्याउने डिजाइन हो यो। हेर्नुहोस्, यो डिजाइनमा अब बिचरा जेनजीका भाइ बहिनीहरू चाहिँ तपाईँको चाहिँ प्रयोग भए। हेर्नुहोस्, उनीहरूको त्यो चाहनै थिएन, यो जेनजीले गरेकै होइन क्या। हेर्नुहोस्, घुसपेट भएर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निम्ति यो भएको। यसमा धेरै चाहिँ तपाईँको चलखेलहरू छन्, हेर्दै जानु होला। केही समय पछाडि पुस्तक निक्लिन्छ, त्यो पुस्तकले तपाईँ हामीलाई छर्लङ्ग पार्छ। अब आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लामो समय पछाडि अलिकति लामो चाहिँ तपाईँको चाहिँ होइन पत्रकारहरूमाझ चाहिँ त्यहाँ उनलाई भेट्न आएका युवा विद्यार्थीहरूमाझ चाहिँ होइन केही कुराहरू चाहिँ तपाईँको चाहिँ खोलेका छन्। त्यहाँ उहाँले प्रश्न चाहिँ बालेन शाह लक्षित अभिव्यक्ति दिनुभएको छ। कसैको योजना सिंहदरबार जलाउनु पहिले थियो, त्यो योजना पुरा गरेको हुनसक्छ होइन। त्यो तपाईँको चाहिँ नेपालका जेनजी युवाहरू प्रयोग भए, प्रयोग गरियो उनीहरूलाई, यो इन्ट्रेस्ट अर्कैको हो भन्ने किसिमले उहाँले बोल्नु भएको छ। तर उहाँले पनि पहिलो कुरो तत्कालीन अवस्थामा सरकारको प्रधानमन्त्री भइरहँदाखेरि गुप्तचर विभाग छ, के हुँदैछ कसो हुँदैछ भन्ने इन्फर्मेसन लिनु पर्दैन हेर्नुहोस्, अनि सतर्क हुन पर्दैन, अनि अड्डी कसेर बस्ने, अझै चाहिँ तपाईँको सर्वदलीय बैठक भनेर बस्ने, जनता सोचेर यसरी चाहिँ तपाईँको चाहिँ गोली लाएर मरिसके, शहीद भइसके, ठाउँको ठाउँ कन्सेप्ट चाहिँ मुटु ताकेर गोली हानेको छ होइन। अब उहाँहरू नै चाहिँ अहिले शङ्का व्यक्त गर्नुहुन्छ कि अगाडिबाट लागेको गोली नेपालकै चाहिँ तपाईँको प्रहरीले हानेको, तर पछाडिबाट लागेको गोली, हानेको गोली कसले हान्यो, स्नाइपर प्रयोग भएको छ, सार्प सुटर प्रयोग भएको छ भनेर उहाँहरू भनिरहनु भएको छ। त्यस कारण यसलाई पनि छानबिन गर्दा भयो त, के भएको छ कसो भएको छ भनेर। यहाँ त के भयो भन्दा सबै मान्छेहरू चाहिँ धमिलो पानीमा माछा मार्न खोज्ने। हेर्नुहोस्, अब हामीले धमिलो पानीमा माछा मार्ने होइन, समस्याको समाधान खोज्ने हो। अब छिटो क्याबिनेट फुलफिल होस्, क्याबिनेटमा सक्षम व्यक्तिहरू आउन्, कमसेकम दाग नलागेका व्यक्तिहरू नआउन् भन्ने हाम्रो चाहना हो। तर पनि अब मान्छेको हिस्ट्री हेर्दाखेरि कोही हिजोको नेपाली काङ्ग्रेस देखिया छ, हेर्नुहोस् नेपाली काङ्ग्रेस त्यागेकै देखिँदैन, हेर्नुहोस् सञ्चारकर्ममा रहेछन्, बारबारा फाउन्डेसनसँग सम्बन्धित रहेछन्, भ्याट्ट मन्त्री खाइदिए, हाँसी मजाक गरेका छन्। फेरि हेर्नुहोस् त बाउसँग आशीर्वाद लिएर छन् बिचरा। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ पीडितहरू चाहिँ मृतकका आफन्तको आँखाको आँसु चाहिँ तपाईँको चाहिँ रुकेको छैन। यहाँ चाहिँ तपाईँको चाहिँ खुसियाली भइसक्यो। हेर्नुहोस् मन्त्री हुन पाएँ, बाउको आशीर्वाद, हेर्नुहोस् त खुसियाली, खादा माला, हेर्नुहोस्। त्यहाँदेखि यो सत्ता भन्ने कुरा यस्तै रहेछ क्या। हेर्नुहोस् कसैले चाहिँ तपाईँको मरिदिनु पर्ने, शहादत भइदिनु पर्ने, त्यही लासको भर्याङमा टेकेर केही सीमित मान्छेहरू चाहिँ त बनिने। हेर्नुहोस् उसलाई चाहिँ सम्माननीय भनिदिनु पर्ने, माननीय भनिदिनु पर्ने, ऊ चाहिँ तपाईँ चिल्ला गाडी चढ्ने, ऊ तलब भत्ता बुझ्ने, तर ती गरिब चाहिँ पीडितहरू चाहिँ तपाईँको चाहिँ मर्न पर्ने। हेर्नुहोस् उनको रगतको चाहिँ तपाईँको चाहिँ मूल्य अवमूल्य नहोस्, कमसेकम युवा पुस्ता जो मन्त्रीमा हुनुहुन्छ उहाँले कमसेकम चाहिँ तपाईँको विचार गरेर चाहिँ काम कारबाही अगाडि बढाउन्। म आज मात्रै एउटा समाचार पढ्दै थिएँ कि सरकारले काज क्रिया भनेर 1 लाख दिँदै भन्ने कुरा गरेको रहेछ, तर चाहिँ पश्चिमतिर डोटीतिरका चाहिँ मृतकका परिवारले ऋण गरेर चाहिँ काज क्रिया गर्नु परेको आज मात्रै समाचार आइरहेको छ। हेर्नुहोस् भने के हो भन्दा नेपालीको बानी छ क्या, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। हेर्नुहोस् मर्ने मरिहाल्यो। अब यहाँ जस्तो कस्तो रसाकसी मन्त्री बन्न अहिले कोही आफैले आफूलाई प्रधानमन्त्री घोषणा गरिसके, कोही मन्त्रीको निमित्त फोन गरेका गरेछन्, हैरान छ। हेर्नुहोस् अब त्यो एउटा सुदन गुरुङ भन्ने होइन, त्यो चाहिँ तपाईँको चाहिँ जेनजीको आन्दोलन हाइज्याक गर्ने केटो, अब ऊ चाहिँ संविधान राख्ने कि नराख्ने भनेर म दोधारमा छु भन्छ। हेर्नुहोस् त त्यसको के हैसियत छ, के हैसियत छ क्या त्यसको। हेर्नुहोस् कि त्यस्तो भनेर पनि हुन्छ।
त्यसले राख्दा राखिने, फाल्दा फालिने,
अनि यो देशमा जेनजी मात्रै हो, जेनवाई छैन। हेर्नुहोस्
समग्र नेपाली छन् नि सबैले,
अनि जेन एक्स छैन, जेन अल्फा छैन, जेन बिटा पनि बचिरहेछ।
देशको चिन्ता नभएको कोही छैनन् अरू।
अनि आन्दोलन छ जेनजीको, ऊ आफू छ जेनवाईको, आन्दोलन उसले हाइज्याक गरेको छ। अनि ऊ के भन्छ भन्दा संविधान राख्ने कि नराख्ने म विचार गरिरहेको छु। एउटा व्यक्तिको लहरमा सबै कुरा हुन्छ। हेर्नुहोस् भोलि उसले दायाँ तलमाथि गऱ्यो भने हामी सडकमा जानु पर्दैन। हेर्नुहोस् Gen X, Gen Y, Gen Z, Gen alpha, beta सब सडकमा गएर चाहिँ तपाईँको चाहिँ यी यस्ता कुकृत्य गर्नेहरूलाई चाहिँ तपाईँको चाहिँ घिसार्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो देश एकजना चाहिँ तपाईँको लहरमा चल्दैन। र
आज दुर्गा प्रसाईले भने, आज दुर्गा प्रसाईले मैले हिजोका दिनमा जुन जुन प्रमाणहरू देखाउँदै गएको थिएँ धेरै हिसाबमा सत्य छन्। आज अर्को प्रमाण, यो जेनजीको आन्दोलन अमेरिकाको यो डिजाइन अन्तर्गत भयो भनेर उनले खुल्लम खुल्ला प्रमाणसहित देखाएका छन् र उनले भनेका छन् यो प्रमाण देखिँदा भोलिका दिन म मारिन सक्छु, मलाई कुनै चिन्ता छैन, तर यो कुरा बुझ्न जरुरी छ भनेर उनले खुलेआम रूपमा बोलिरहेछन्। यो कस्तो हो?
अब यस्तो छ क्या, हेर्नुहोस् जसरी हिजो जेनजीको जो चाहिँ अध्यक्ष अथवा चाहिँ तपाईँ संयोजक हुनुहुन्छ मिरा ढुङ्गानाको अन्तर्वार्ता सुन्यो, उहाँले हाम्रो आन्दोलन भइरहँदाखेरि र म स्वयंले पनि अहिलेको प्रधानमन्त्रीज्यूको नाम सुने पनि थिएन भनेर भन्नुभएको छ। सुशीला कार्कीको सन्दर्भमा हाम्रो कहीँ छलफल पनि भएको छैन, मैले त नामै सुनेको छैन भन्नुभएको छ उहाँले। उहाँ 8 गतेको सेप्टेम्बर 8 पछाडि सेप्टेम्बर 9 को दिन बिहान टुप्लुक्क माइतीघरमा निक्लिनु भयो। हेर्नुहोस् त्यस पछाडि उहाँको चर्चा हुन सुरु हुन थाल्यो। अब यो के हो, यो बुझिने कुरो छैन के। हेर्नुहोस् कहाँबाट के हो भन्ने कुरा बुझिसाध्यै छैन। हेर्नुहोस् र अर्को कुरो चाहिँ अब मन्त्रीमण्डलका अनुहारहरू हेर्नुहोस्, केही बाहेक जस्तै कुलमान घिसिङ, डाक्टर चाहिँ तपाईँको चाहिँ महावीर पुनहरू बाहेक चाहिँ अनुहार तपाईँले हेर्नुहोस्,
कुलमान घिसिङलाई पनि आरोप त लगाएका छन्।
आरोप लगाएका छन्, तैपनि म त्यो चाहिँ स्वीकार गर्न तयार छैन दुईवटाको सन्दर्भमा। तर अरूको सन्दर्भमा हेर्नुहोस् होइन, उहाँहरूको विगतहरू हेर्नुहोस् र अहिले नै उहाँहरू कहाँ कहाँ छन्, कहाँ कहाँ जोडिएका छन्, उहाँहरूको सालनाल कहाँ जोडिएको छ त्यो प्रष्टै भएको छ। र उहाँहरूको उमेरका हिसाबले यी सबै कुराहरूको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँको चाहिँ आलोचनाहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हुँदाखेरि त अब कुन चाहिँ नेपाली चाहिँ अब यो कुरा बुझ्नबाट टाढा छ र क्या, त्यही कुरा दुर्गा प्रसाईले भनिदिए आज। हेर्नुहोस् हिजोदेखि उनी सत्य बोल्दै आइरहेका थिए, सत्य बोल्नेलाई त फेरि जेल जानुपर्छ यो देशमा, झुटा मुद्दा लाग्छ, 11-11वटा मुद्दा लाग्छ, उनलाई मात्र होइन उनका परिवारको सम्पूर्ण सदस्यलाई लाग्छ, उनको परिवारको एकजना आमा र नाति बाहेक सबैलाई मुद्दा लाग्छ राज्यले। हेर्नुहोस्, त्यति बेला उसले अत्याचार गर्यो नि त राज्यले। अब आज ऊ आफै चाहिँ तपाईँको चाहिँ कुन दिन जेल जाने हो त्यो बाटो कुरेर बसेको छ। हिजो रवि लामिछाने र दुर्गा प्रसाईलाई जेल हाल्नेहरू अब आफै जेल जाने बाटो खनेर बसेका छन्। हेर्नुहोस्, कहिले जाने हो ठेगान छैन। त्यस कारणले गर्दाखेरि हो यो चाहिँ तपाईँको चाहिँ परिस्थिति सिर्जना भएको छ र दुर्गा प्रसाईले नि त्यही कुरा अहिले उल्लेख गरिरहेका छन्। त्यति मात्रै होइन, अब बालेन शाह सँगसँगै सहकार्य गरिएका चाहिँ तपाईँ साथीहरूले समेत चाहिँ विभिन्न किसिमका चाहिँ तर्क वितर्क गरिरहेछन्। हेर्नुहोस्, कसैले चाहिँ मलाई दूतावासबाट सिफारिसले भन्यो बालेन शाहले भनिरहेछन्, अब कति सत्य हो थाहा छैन। हेर्नुहोस्, डाक्टर निकोलस भूषालले भने त होइन, अनि अरूहरूले पनि चाहिँ यो कुरा गरिरहेछन्। कतिपय चाहिँ तपाईँको चाहिँ अहिले मन्त्रीको नाम कोटको खल्तीमा हालेर हिँडिरहेछन्, मन्त्रीको नाम कोटको खल्तीमा हालेर हिँड्ने, ब्रिफ केसमा मन्त्री बन्ने, हेर्नुहोस् दूतावासको सिफारिसमा मन्त्री बन्ने र यस्ता चाहिँ विदेशी चाहिँ खुफिया एजेन्सीको चाहिँ सिफारिसमा मन्त्री बन्ने त हिजोकै दिनमा थियो त, अहिले पनि त्यो हुने भए किन चाहिँ तपाईँको चाहिँ यत्रा 76-77 जनाको ज्यान गयो? हेर्नुहोस् त, त्यत्रो बाटो निकै नष्ट भयो। हेर्नुहोस्, खरबौँको नष्ट छ क्षति। त्यस कारणले गर्दाखेरि हो उनले यो सन्दर्भमा चाहिँ जे कुरा उठाए, अब कति आधिकारिक छ थाहा छैन मलाई। हेर्नुहोस्, अब उनले त्यो आधिकारिक भनेर बोलिरहेछन्, तर कमसेकम यस्ता कुराहरू चाहिँ आएका छन् नि, होइन? यस्ता कुराहरू आइसकेपछि यो विषयमा गम्भीर हुनुपर्छ र राज्य गम्भीर भएर चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ छिनोफानो गर्नुपर्छ। होइन भने हेर्दै जानु होला, फेरि पुरानो दलका नेताले मुन्टो उठाइसके, नेपाली काङ्ग्रेसमा शेरबहादुरको विकल्प छैन भन्न थालिसक्यो।
उहाँ आरजु राणाले ओछ्यानबाटै धम्क्याएर, हस्पिटलको बेडबाटै धम्क्याएर विशेष महाधिवेशनको कुरै नगर्नु भनिसक्नुभयो।
हेर्नुहोस्, भनिसक्नुभयो। यता एमालेमा केपी शर्मा ओलीको विकल्प छैन, माओवादीमा प्रचण्डको विकल्प छैन भनिसकेका छ। अब तपाईँ बुझ्नुहोस्, भोलि उहाँहरूको जो आन्तरिक तयारी भित्रभित्र भइरहेको छ र विभिन्न ठाउँमा मिटिङहरू भइरहेको छ, उहाँहरू एकजुट भएर सात दलको त विज्ञप्ति आइसक्यो संसद चाहिँ पुनर्स्थापनाको निमित्त। हेर्नुहोस्, प्रधान न्यायाधीशको पनि एक किसिमको चाहिँ आइसकेको छ अन्तर्वार्तामा। हेर्नुहोस्, अहिले मैले यो बोल्न मिल्दैन, तर अब चाहिँ भोलिका दिनमा मुद्दा पर्ला के पर्ला यो किसिमको कुरा आइसकेको छ। भनिसके पछाडि भोलि फेरि अहिलेको भन्दा पनि चाहिँ तपाईँको चाहिँ बृहत चाहिँ आन्दोलन हुन गयो भने त्यति बेला त्यसको पीडा कसले भोग्नुपर्छ? फेरि तपाईँ हामीले भोग्ने होइन पीडा। त्यस कारणले गर्दाखेरि सबै पक्ष दुवै पक्ष संयम हौँ र अहिले बनेको जो सरकार छ चुनावी सरकार, यो चुनावी सरकारले फागुन 21 गते चुनाव सम्पन्न गर्ने गरी काम गरोस्, खरानी भएका संरचनाहरूलाई ठड्याओस् र कमसेकम विवाद रहित चाहिँ व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा ल्याउन्। किनभने हिजो नै एउटा पत्रिकामा समाचार आयो, अहिलेको गृहमन्त्री आउने बित्तिकै 48 करोडको भ्रष्टाचार भनेर आयो। हेर्नुहोस्, अब त्यो राजधानी दैनिक भन्नेले लेखा रहेछ। हेर्नुहोस्, कि त्यो राजधानी दैनिकलाई कारवाही गर्न पर्यो, जे पायो त्यति लेख्नु भएन नि। हेर्नुहोस्, होइन भने यदि सत्य हो भने त गृहमन्त्रीलाई कारवाही गर्नु पर्यो, हामीले देखाएको त्यही होइन।
अनि आज गृहमन्त्री भर्ना हुने भोलिकै दिनमा गृहमन्त्रीको निर्णय सबै हुन्छ भन्ने प्रश्न पनि छ।
अब यस्तो छ, त्यो पनि छ, आजको भोलि त भएको होइन, यो केही दिन पछि भएको रहेछ, तर त्यो प्रश्न पनि छ। तर प्रश्न भए पनि हिजोको दिनमा त्यो कामहरू प्रोसेसमा अगाडि बढेको, हेर्नुहोस् है, त्यो आजको भोलि हुँदैन, तर काम प्रोसेस अगाडि बढ्दै गयो, कमसेकम 35 दिन त लाग्छ काम हुनको निमित्त। यो 35 दिनको बिच नभइकन यस्ता किसिमका टेन्डरका कुराहरू त हुँदैन। तैपनि अब अन्तिममा सिग्नेचर गरेको हो भने त पढेर सिग्नेचर गर्नु पऱ्यो नि, नपढिकन सिग्नेचर गरेको हो भने त गृहमन्त्री त फस्यो नि। हेर्नुहोस्, यहाँ दुईजना मध्ये एकजना त गलत छ क्या, के पत्रिका गलत छ, राजधानी पत्रिका। हेर्नुहोस्, के भने गृहमन्त्री गलत छ, उनले सिग्नेचर धसे, सिग्नेचर धस्दा पनि त चाहिँ समय चाहिँ विचार पुर्याउनु पर्छ। फाइल प्रोसेसमा थियो होला। हेर्नुहोस्, हुन त आज आइरहेको छ स्पष्टीकरण, मैले पनि देखेँ स्पष्टीकरण, कहाँ यो चाहिँ सम्भव हुन्छ, आजको भोलि यो सम्भव हुन्छ के भनेर चाहिँ तपाईँको लेखेको भनेर आइरहेछ। होइन भने त्यो राजधानी दैनिकलाई कारवाही गर्नु पर्दैन, त्यसको चाहिँ तपाईँको सम्बन्धन न चाहिँ तपाईँको त्यो निलम्बनमा राख्नु पर्दैन, जे पाए त्यो लेख्न पाइन्छ। राज्यको चौथो अङ्गले राष्ट्रिय दैनिक जस्तो पत्रिकाले त्यसको प्रधान सम्पादक को, चेयरम्यान को, उसलाई कानुनी दायरामा ल्याउनु पर्दैन, जे पाए त्यो लेख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि दुईजना मध्ये के पत्रिका के गृहमन्त्री, दुई मध्ये एकजना दोषी त हो। हेर्नुहोस्, तर को भन्ने कुरा पनि त जनतालाई पारदर्शी ढङ्गले आउनु पर्यो नि। गृहमन्त्रीले मुख खोल्न पर्यो, कारवाही गर्नु पर्यो क्या राजधानीलाई। म हुन्थेँ भने र अनर्गल चाहिँ समाचार छापेर व्यक्तिको इमेजमाथि हिलो छेप्ने काम गरिन्थ्यो भने त म तुरन्तै चाहिँ तपाईँको राजधानी दैनिकलाई निलम्बनमा राखिदिन्थेँ। हेर्नुहोस्, कारवाही गर्नु पर्दैन। प्रेस काउन्सिल छैन, सूचना विभाग छैन, हेर्नुहोस् सञ्चार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय छैन, सञ्चारकर्ममै चाहिँ तपाईँको चाहिँ त्यत्रो काम गरेर आउनु भएको जगदीश खरेल हुनुहुन्छ त। हेर्नुहोस्, हालाकि अलिकति उहाँको चाहिँ त्यो हिजोको चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो कुरा मलाई मन परेन, फिटिक्कै मन परेन। हेर्नुहोस्, उहाँ जो चाहिँ हौसिनु भएको थियो नि त्यो फिटिक्कै मन परेन। किन भन्दा रगत अहिले पनि सडकमा चाहिँ बास्ना आइरहेको छ, ती छँदैछ रगतको गन्ध। अनि उहाँहरू चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ मन्त्री हुन पाउँदाको त्यो चाहिँ तपाईँको चाहिँ उमङ्ग झाँटिरहनु भएको छ, त्यो होइन नि। अन्त पीडामा यो त बाध्यताले प्राप्त भएको चिज हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा संयमित हुनपर्छ। दुर्गा प्रसाईले भनेका कुराहरू कति जो बाहिर अहिले हल्ला आयो कि रवि लामिछानेको विकल्प भन्ने, यो रवि लामिछानेको विकल्प रासोपाले खोजेको छैन। हेर्नुहोस् है, म तपाईँलाई अथेन्टिक भनिदिन्छु, अथेन्टिक कुरा, रवि लामिछानेको विकल्प रासोपाले खोजेको छैन। तर रवि लामिछानेको विकल्प भन्यो भने 12 भाइको चाहिँ तपाईँको समाचार बिक्छ। हेर्नुहोस्, 12 भाइले आफ्नो समाचार बिकाउन पनि खालि रवि लामिछानेको विकल्प भनेको छ। रवि लामिछानेलाई कसरी सिद्ध्याउने होइन, घरि के भनेको छ, घरि के भनेको छ होइन। कारागारबाट बाहिर निस्किँदाखेरि पत्र सहित बाहिर निस्किया, त्यहाँ पनि चाहिँ डाउट व्यक्त गरेको छ होइन, शङ्का व्यक्त गरेको छ। जबकि टोपबहादुर रायमाझी पनि त आज भर्खर फेरि कारागार गए होइन, अनि उनको विषयमा तिनीहरू केही पनि लेखेनन् हिजो अस्ति लेखे त, आज बल्ल सानो एउटा समाचार आयो होइन है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जेलको सुरक्षाको दृष्टिकोणले नै होइन, भिआइपी भिभिआइपीहरूलाई, त्यही पनि उहाँहरू अहिले अपराधी होइन नि, अभियुक्त मात्रै हो नि होइन। जस्तै टोपबहादुर रायमाझीले जिल्ला अदालतले निर्णय नै सुनाइसक्यो, उहाँले अपराधको सजाय भोगिरहनु भएको छ। हेर्नुहोस्, आफूले गर्नुभएको कुकर्मको सजाय भोगेको टोपबहादुर रायमाझीले। तर रवि लामिछाने त अहिले अभियुक्त मात्रै हो नि। हेर्नुहोस्, उहाँको त मुद्दै टुङ्गेको छैन नि। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ पहिलो कुरो रासोपाले जुन ढङ्गले होइन चाहिँ अहिले केन्द्रीय कमिटी बैठकमा एक स्वरले पार्टी सभापतिको विकल्प छैन, अहिले त्यही कुरा भइरहेको छ एक स्वरले। तर जिम्मेवारी हेरफारको सन्दर्भमा चाहिँ केही साथीहरूलाई केन्द्रीय कमिटीमा ल्याउनु पर्ने होला, केही साथीहरूलाई पदाधिकारी बढुवा गर्नुपर्ने होला। जस्तै सुमना श्रेष्ठले होइन त्यो छोडेर जानु भइसके पछाडि त्यो ठाउँ पनि फुलफिल गर्नुपर्ने होला होइन। अर्को चाहिँ तपाईँको अरू पनि ठाउँहरू त्यहाँ बाँकी छन्, सहमहामन्त्री होइन, त्यो महिला राख्न पनि ठाउँ अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि चाहिँ पुरुष पनि एक थान बाँकी नै छ सहमहामन्त्री। त्यस कारणले गर्दाखेरि अब पार्टीलाई अब दसैँमा अधिकांश नेताहरू घर पनि जान्छन्, गाउँ पनि जान्छन्, त्यति बेला एउटा चाहिँ पार्टीलाई चुस्त दुस्त र सबै चाहिँ तपाईँको चाहिँ कमिटी फुलफिल भएको एउटा चाहिँ त पार्टी एक ढिक्का भएको म्यासेज दिनको निमित्त पनि यो केन्द्रीय कमिटीको बैठक हो भन्ने मलाई लाग्छ। एउटा पोजिटिभ म्यासेज, किन भन्दा 45 लाख जो हस्ताक्षर गरे होइन नेपाली नागरिकहरूले देशभित्र देश बाहिर, ती 45 लाख हस्ताक्षर गरेका ती नागरिकहरूलाई त कमसेकम अब गाउँ फर्किँदाखेरि आश्वस्त बनाउनु पर्यो नि, विश्वस्त बनाउनु पर्यो नि। र छोडेकाहरूले किन छोडे होइन, के कारणले छोडे र उहाँहरूलाई अहिले पछुतो भएको छ कि छैन। अहिले म सुन्दैछु फेरि चाहिँ सुमना श्रेष्ठले रासोपा फर्किने चाहिँ तपाईँको चाहिँ सङ्केत गरेको हो कि भन्ने किसिमका चाहिँ तपाईँको चाहिँ हेडलाइन चाहिँ आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले नै चाहिँ मैले रासोपाको प्रवक्ता मनिष झाको छोटो बाइट सुनिरहेको थिएँ। उहाँले प्रष्ट भन्नुभएको छ कि हामीले हिजो पार्टीमा महामन्त्री भएर काम गरेका मुकुल ढकाललाई पनि उहाँले पार्टीमा पुर्याउनु भएको योगदानको हामीले कदरै गरेका छौँ। अब उहाँले छोडेर जानुभयो, रोक्न सकिएन होइन। अब सुमना श्रेष्ठले पनि पार्टी निर्माण भएको 2-4 महिना पछाडि पार्टीमा आउनुभयो, उहाँले पार्टीमा रहँदाखेरि जति चाहिँ योगदान दिनुभयो त्यो योगदान हामीले सम्झिरहेछौँ भन्नुभएको छ। वास्तवमा त्यो जायज कुरा हो होइन। त्यस कारणले गर्दा अब यो छोडेर गएकाहरू जो पश्चाताप गरिरहेका छन् उनीहरूको निमित्त आउने ढोका पनि खुल्ला गरेको हो कि होइन। कहिले कहिले मान्छे के हुन्छ भन्दा त्यो तातो रिस, त्यो जेन्जी रिस होइन, जेनवाई रिस हुन्छ नि, त्यो रिसमा मान्छेले फ्याट्ट भनिहाल्छ होइन, तर पछि उसलाई पश्चाताप हुन्छ। किन भन्दा अहिले राष्ट्रिय राजनीतिमा एउटा पार्टीको सहमहामन्त्री, केन्द्रीय सदस्य, हिजोको मन्त्री भइसकेका मान्छे होइन आज खेदाइमा छ भने सुमना श्रेष्ठ खेदाइमा छ। हेर्नुहोस्, अरूको हाइहाई भएको छ, उनको खेदाइ भएको छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा रासोपाले पहिलो कुरो त बाह्र भाइको त्यो अनर्गल प्रचार हो कि रवि लामिछानेको विकल्प खोजेकै छैन। किन भन्दा अस्तिको निर्वाचनमा 12 लाख भोट आएको पनि रविकै नामले हो, रासोपा भन्ने पार्टी बनेको पनि रविकै नामले हो। हेर्नुहोस्, अरूलाई त कसलाई चिन्थ्यौँ र हामीले सुमना श्रेष्ठलाई चिन्थ्यौँ र भने क्या, मुकुलै ढकाललाई चिन्थ्यौँ र होइन, अरू अरू चाहिँ नेताहरू जो जो छन् उनीहरूलाई पनि हामी चिन्थेनौँ क्या, तर कसलाई चाहिँ चिन्थ्यौँ भन्दा रवि लामिछानेलाई चिन्थ्यौँ। हेर्नुहोस्, जस्तै दीपक बोरालाई चिन्थ्यौँ त्यति बेलै पनि होइन, अरू अरू प्रमोद न्यौपानेहरूलाई हामी चिन्थ्यौँ त्यति बेलै पनि होइन, किन भन्दा उनीहरू चाहिँ मिडिया सेलिब्रेटी भएको कारणले गर्दा चिनिन्थ्यो। तर ती बाहेकका जस्तै अनिल केशरी शाहलाई चिनिन्थ्यो होइन, ती बाहेकका कतिपय चाहिँ तपाईँको चाहिँ चिनिन्थ्यो, तर अधिकांश त फिगर त चिनिने थिएन। त्यस कारणले गर्दाखेरि एक थान रवि लामिछानेको चाहिँ तपाईँको चाहिँ क्रेज र उहाँको इमेजले गर्दाखेरि रासोपा बनेको र रासोपाले मूल जलो गाडेको। फेरि उनले चाहिँ नेपालभित्र मात्र होइन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ज गर्न सफल भएको व्यक्ति हो क्या, चान्चुने होइन। नेपालको इतिहासमा तपाईँले हेर्दै जानुहोस्, आजसम्म कुनै पनि नेताले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखेको छैन। त्यो लेखेको छ भने रवि लामिछाने एक थान हो यो देशले पाएको नेता। कुन नेताले लेखेको छ भन्नुहोस् त? कुन नेताले आजसम्म गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको छ? हेर्नुहोस्, छैन। त्यो भनेको एक थान भनेको रवि लामिछाने हो। त्यस कारणले गर्दा आम जनताले उनले काम पनि गरेर देखाएको कारणले गर्दा दुखी गरिब किसान होइन, सबै चाहिँ तपाईँ पीडित, विदेशमा भएका, स्वदेशमा भएका सबैको चाहिँ आँसु पुसेको कारणले गर्दा रासोपा बनेको, रासोपा जन्मेको। त्यस कारणले गर्दा अहिले म तपाईँलाई फेरि पनि भन्छु, रासोपा समर्थक र रासोपाका चाहिँ तपाईँको चाहिँ सदस्यहरू कोही पनि विचलित नहुनुहोला। मैले भर्खरै स्टुडियोभन्दा छिर्नुभन्दा अलि अगाडि त्यहाँ आधिकारिकै के भइरहेछ छलफल, हामीले के बोल्ने आज भन्दाखेरि छलफल एकदम पोजिटिभ छ, गहन छलफल भएको छ। साथीहरूले एकदम चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ किसिमले चाहिँ तपाईँको पार्टीलाई अगाडि बढाउने ऊर्जाहरू होइन, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ एउटा भिजन ल्याउनु भएको छ, त्यो सबै पोजिटिभ छ। तर रवि लामिछानेको सन्दर्भमा चाहिँ सब एक मत छ, अहिले रविको विकल्पमा कोही पनि छैन भन्ने कुरा चाहिँ हामी एक मतले चाहिँ अगाडि बढेका छौँ। तर कतिपयले अनर्गल प्रचार गरेका छन्। यो त हिजोदेखि नै बाह्र भाइहरू कसरी लागे हामीले देखिहाल्यौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ आम रासोपाका नेता चाहिँ तपाईँको चाहिँ स्थानीय तलतिरका नेताहरू, प्रदेशका नेताहरू र चाहिँ शुभचिन्तक समर्थक चाहिँ ढुक्क हुनको निमित्त म आग्रह पनि गर्दछु कि रवि लामिछानेको विकल्प तत्काल रासोपामा हुन सक्दैन।